जति हेऱ्यो त्यति हेरिराख्न मन लाग्ने, जति हेऱ्यो त्यति हेरिराख्न मन लाग्ने यो सुन्दर दृश्य फत्तेपुरको हो। यो ट्री हाउस चाहिँ अति नै सुन्दर र अति नै राम्रो छ र यहाँ भनेको चाहिँ विभिन्न ठाउँहरूबाट पिकनिक खान, रमाइलो गर्न आउनुहुन्छन्।
ल त गाइज, म चाहिँ अलिकति अब फेरि तल झर्दैछु उता माथिबाट घुमेर। यस्तो छ है त यहाँ चट्ट पारामा यस्तो दामी देखिएको छ ट्री हाउस चाहिँ guys. Hello everyone, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै हाम्रै फत्तेपुर सप्तरीमा रहेको ट्री हाउस आइसकेको छु। यहाँको सबै भ्यू तपाईँहरूलाई म देखाउने छु है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो लाइक र कमेन्ट पनि हानिदिनु होला है त। यति भन्दै भिडियो सुरु गरौँ। यहाँ आएर तपाईँहरूले टिकट लिनुपर्ने हुन्छ। टिकटको चाहिँ मात्र 20 रुपियाँ। अनि यहाँ चाहिँ तपाईँहरूले फुलहरू पनि पाउन सक्नुहुन्छ। चट्ट यो फुल लिएर चाहिँ त्यहाँ गएर भिडियोहरू बनाउन, फोटो खिच्न चाहिँ एकदमै दामी हुन्छ है तपाईँहरूलाई। सो गाइज, अनि यहाँको अपडेटहरू भनेको चाहिँ अहिले धेरै नै भइसकेको छ। यहाँ बस्ने फर्निचरहरू त टन्नै नै छ होइन। अनि अर्को खुसीको कुरा के भन्दाखेरि चाहिँ तपाईँहरूलाई म अरू पनि देखाउँछु। अनि यहाँ भनेको चाहिँ यो पिङहरू बनाउनु भएको छ कि कस्तो बवाल छ होइन। यहाँ आएर तपाईँहरूले चट्ट घुम्न सक्नुहुन्छ है, खेल्न सक्नुहुन्छ। यसमा बसेर चाहिँ हुई चाचा हुई गरेर खेल्नलाई दामी छ गाइज। म पनि खेल्छु है त। यसमा बस्ने यसरी अनि बिन्दास खेल्ने हो। झुला भन्छ होइन, तपाईँहरू झुला भन्नुहुन्छ होला गाइज, दामी छ। यो भनेको चाहिँ सिङ्गल है त, यो भनेको सिङ्गलको लागि अनि यो भनेको डबल। तपाईँहरू कपाल हुनुहुन्छ भने दुईजना बसेर मस्त खेल्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ बब्बाल छ, यता पनि सिङ्गल है, दामी छ। यहाँ आउनुहोस्, यो पत्तालाई यसरी हटाउनुहोस् अनि यसरी बसेर मस्त खेल्न सक्नुहुन्छ है तपाईँहरूले। बब्बाल छ है, म पनि यसरी खेलिरहेको छु। यस्तो छ गाइज। अनि तपाईँ खुसीको कुरा के भन्दाखेरि यहाँ बसेर खेली खेलिकन यहाँ ट्री हाउसलाई पनि हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यहाँ भनेको टिकट लिनुपर्छ, टिकटको मात्र 20 रुपियाँ है त साथीहरू। बवाल छ। अहिले चाहिँ म बिहानै आएको होइन, बिहान चाहिँ के हुन्छ भन्दाखेरि पुरै खाली हुन्छ क्या, कोही मान्छे हुँदैन। अहिले एकछिनपछि त यति धेरै मान्छे हुन्छ, यति धेरै मान्छे हुन्छ नि, सो आएर भिडियो बनाउनु पनि अलिक गाह्रै हुन्छ, त्यही भएर गाइज। सो गाइज, म चाहिँ यो माथि चढेर तपाईँहरूलाई देखाउँछु है त भ्यू। यस्तो दामी भएको छ अहिले हाम्रो फत्तेपुरको ट्री हाउस र यो माथि चाहिँ म चढ्दैछु अनि यहाँ माथिबाट तपाईँहरूलाई देखाउँछु। यो हाम्रो झन्डाहरू पनि लगाएर यस्तो बवाल देखेको छ अहिले। र गाइज, यहाँ चाहिँ एउटा रुम पनि छ। अब यो रुममा चाहिँ के हुन्छ मलाई थाहा भएन र कुनै दिन म पत्ता लगाएर तपाईँहरूलाई भन्छु। र यताबाट भनेको तपाईँहरूलाई म पछाडिको भ्यू देखाउँछु है त। यो भनेको ब्याक भ्यू, यो चाहिँ ब्याक पछाडिको एकदम दामी छ। र गाइज, म चाहिँ ठ्याक्कै माथिबाट यस्तो हेर्दैछु है त। यहाँ चाहिँ एउटा रुम छ, अब यो रुममा अफिस पनि हुनसक्छ होइन। यताबाट भनेको चाहिँ भित्र जाने बाटो छ चट्टपारामा। ल गाइज, म चाहिँ यो माथि छु है त, अहिले ट्री हाउसमा छु। तपाईँहरूलाई म तलको भ्यू देखाउँछु है। भनेको यस्तो देखिन्छ ट्री हाउसको गाइज। र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ बोट गर्ने ठाउँहरू छ कि पोखरी यहाँ पहिला छँदै थियो नै, अब अहिले त झन् अलिकति मिलाएर बनाएर यस्तो दामी बनाउनु भएको छ साथीहरू। ल त गाइज, म चाहिँ अलिकति अब फेरि तल झर्दैछु उता माथिबाट घुमेर। यस्तो छ है त यहाँ चट्ट पारामा यस्तो दामी देखिएको छ ट्री हाउस चाहिँ गाइज।
अनि गाइज म चाहिँ उ त्यहाँ टिकट काट्ने ठाउँ र ट्री हाउसबाट चाहिँ अलिकति यता आउँदैछु। यता भनेको चाहिँ यहाँ बोट क्या, तपाईँहरूले बोटको मजा लिन सक्नुहुन्छ। यस्तो दामी दामी बोट छ साथीहरू, तपाईँहरू पनि एकपल्ट यो मजा लिन चाहिँ नछुटाउनु है त। हाम्रो फत्तेपुरमा रहेको यो ट्री हाउसमा चाहिँ बोट पनि सञ्चालनमा आइसकेको छ। सो तपाईँहरूले यहाँ चाहिँ नछुटाउनु होला है त साथीहरू। ल गाइज, यो भनेको चाहिँ हाम्रो बोटिङ गर्ने ठाउँ है त। यहाँ चाहिँ पुरै गटङ टङ टङ पुरै बोट गर्न सक्नुहुन्छ है तपाईँहरूले, दामी छ। सो गाइज, यो भनेको चाहिँ हाम्रो फत्तेपुरको बोटिङ है त। यहाँ चाहिँ यो यत्तिको यहाँदेखि पुरै गटङ टङ उहाँसम्म छ पर होइन, त्यहाँदेखि पनि यस्तो भित्रभित्र घुमाउँदै पनि लानुभएको छ कि यहाँ चाहिँ यस्तो दामी छ। अनि यो दुईवटा बोट सञ्चालनमा आइसकेको रहेछ, तर म चाहिँ अहिले बिहानै आएको भएर चाहिँ यहाँको अहिले एकछिनपछि सुरु हुन्छ होला। मान्छेहरू पनि अहिले कोही हुनुहुन्न, म बिहान आएको चाहिँ त्यही भएर एकछिनपछि यति धेरै मान्छे हुन्छ नि साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न, चट्ट यो पोखरीमा एउटा यो सखुवाको रुखलाई चाहिँ चट्ट बिचमा राखिदिनु भएको छ कि यो पनि लुक्स चाहिँ राम्रो देखिरहेको छ है साथीहरू। सो गाइज, तपाईँहरू पनि एकपल्ट आउनुपर्ने हुन्छ यो ठाउँ। साथीहरू, यो भनेको चाहिँ हाम्रो फत्तेपुरको बोटिङ है त। यहाँ चाहिँ अहिले दुईवटा सञ्चालनमा आइसकेको रहेछ र यहाँ चाहिँ एकदमै बब्बाल छ क्या भ्यू। सो फत्तेपुरमा पनि यत्तिको दामी ठाउँ छ क्या, तपाईँहरूलाई कस्तो बब्बाल ठाउँ देखाएको छु मैले। तपाईँहरू सिराहा, सप्तरी, उदयपुर र अरू ठाउँबाट पनि यो ठाउँमा चाहिँ एकपल्ट भिजिट गर्नै पर्ने हुन्छ है त। यस्तो दामी छ, पिकनिक खान, घुम्न, फोटो खिच्न, टिकटक बनाउन, सँगसँगै तपाईँहरूले सर्ट मुभीहरूको सुटिङ पनि खेल्न सक्नुहुन्छ है साथीहरू। अनि भन्नुहोस् गाइस, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो बोटिङ? सो मलाई चाहिँ एकदमै बेस्ट लाग्यो होइन। यत्तिको ठाउँ सप्तरी फत्तेपुरमा हुनु भनेको नि एकदम बेस्ट हो क्या, यो यत्तिको दामी छ नि। सो पर्यटकहरूले चाहिँ एकपल्ट यस्तो नजर लगाउनु पर्यो यो ठाउँलाई। ल गाइज, म चाहिँ फर्किँदैछु है त साथीहरू। अनि यहाँ चाहिँ एउटा पसलहरू पनि छ, चट्ट पारामा खुलिसकेको छ। अनि यतापट्टि भनेको यो पिकनिक खानालाई चाहिँ पिकनिक स्पोट हो, यता भनेको बोटिङ गर्ने भइहाल्यो। ल गाइज, सो गाइज यति हो, म चाहिँ अब फर्किँदैछु यहाँबाट। सो गाइज, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। सो यो ठाउँ चाहिँ मलाई एकदमै बेसी लाग्यो। सो हाम्रो ठाउँ नै हो। सो यो ठाउँलाई चाहिँ प्रमोट गर्नुपर्छ, तपाईँहरू पनि एकपल्ट आउनुपर्छ साथीहरू।